नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। हरेक दिन योग गर्नुपर्छ, व्यक्ति स्वस्थ रहनुपर्छ भन्ने यो योग अभियानमा हजुरहरू पनि गरेर हेरेर आफू स्वस्थ बन्ने अभियानमा लागिराख्नु भएको छ भन्ने अपेक्षा गर्दै आजको शुक्रबार नयाँ एपिसोड लिएर आइसकेका छौँ। विभिन्न योग अभ्यासहरू, आसनहरू गरेर मात्र हुँदैन, मानसिक रूपमा शारीरिक रूपमा बडीलाई एकदमै रिल्याक्सेसनमा पनि लानुपर्ने हुन्छ। शिथिल विधिहरू अपनाउँदाखेरि माइन्डलाई पनि एकदमै ऊर्जा मिलेको हुन्छ, शरीरलाई पनि एकदमै ऊर्जा मिलेको हुन्छ। DRT, deep relaxation technique, गहिरो शिथिलता विधि कसरी गर्ने त, आउनु सँगै गरौँ। DRT, deep relaxation technique हामीले यो अफिसमा विभिन्न प्रोग्रामहरूमा कुर्सीमा बसेर पनि गराउन सकिन्छ भने योग गरिसकेपछि, विभिन्न हार्ड एक्सर्साइज गरिसकेपछि शवासन जस्तै योगा म्याटमा हामी पल्टिएर ढाडको बलले यसरी पल्टिएर पनि गर्न सकिन्छ। सजिलोसँग यसरी पल्टिएर खुट्टालाई फिटाउँछौँ, हातलाई कम्मरको साइड साइडमा राख्छौँ। एक दुई पटक गहिरो लामो श्वास लिँदै छोड्दै गहिरो शिथिलता विधि 8वटा स्टेजमा गरिन्छ। सबैभन्दा पहिला हामीले तल्लो भाग, कम्मरदेखि तलको भाग शिथिल शिथिल पार्नुपर्छ, पूर्ण रूपमा हल्का छोड्नुपर्छ र हामी अको उच्चारण गर्छौँ। कम्मरदेखि खुट्टासम्मको भागलाई ध्यान केन्द्रित गर्छौँ। ध्वनि उच्चारण गर्दा चरण 2मा मध्य भाग शिथिल पार्नुपर्छ। मध्य भागमा कम्मरदेखि घाँटीसम्मको भाग, पेट, छाती पुरै श्वास लिँदै ऊ उच्चारण गर्छौँ, ऊको ध्वनि उच्चारण गर्छौँ। कम्मरदेखि घाँटीसम्मको भागलाई ध्यानमा लगाउँछौँ। ओ। एकैछिन महसुस गर्छौँ। त्यसपछि हामी चरण 3 मा जान्छौँ। माथिल्लो भाग शिथिल पार्नुपर्छ। माथिल्लो भाग भनेको घाँटीदेखि माथिको भाग, शिरको भाग, पुरै टाउको भाग। ध्वनि उच्चारणमा म गर्छौँ हामी। म आँखा, निधार, टाउको सबै भागलाई गहिरो रूपमा शिथिल शिथिल पार्दै ध्वनि उच्चारण गर्छौँ। गहिरो लामो श्वास लिँदै एकैछिन महसुस गर्छौँ शिरको भागमा। अब हामी चरण 4 मा जान्छौँ। पुरा शरीरलाई शिथिल महसुस गर्नुहोस्। शिरदेखि पाउको भागसम्म पुरै शरीर, पुरै सम्पूर्ण शरीरलाई शिथिल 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 पार्दै पार्दै जाने। यसमा ध्वनि अ उ म को ध्वनिलाई उच्चारण गर्छौँ, जसमा अनुपातको हिसाबले अलाई 2 सेकेन्ड, उलाई 4 सेकेन्ड, मलाई 6 सेकेन्ड, 1:2:2:3 को अनुपातमा हामीले गर्छौँ। पुरै शरीर शिथिल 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 छ। गहिरो लामो श्वास लिएर एकैछिन पुरै शरीरलाई महसुस गर्छौँ। शिरदेखि पाउको सम्मको भागहरूलाई महसुस गर्छौँ। अब हामी बिस्तारै चरण 5 मा जान्छौँ। शरीर बोधबाट अलग हुँदै हुँदै जानुहोस्। शरीर मात्रै त्यहाँ छ, तर म त्यसमा बाँधिएको छैन भन्ने अनुभूति गर्दै जानुहोस्। शरीर मुढा जस्तै ढलिरहेको छ, बसिरहेको छ, तर म त्यसमा बाँधिएको छैन। त्यो शरीर म होइन। स्टेज 6 मा तपाईँको चेतनालाई निलो आकाशतिर फैलाउनुहोस्। त्यो खुल्ला आकाश, त्यो स्वतन्त्र आकाश, त्यो विशाल निलो आकाश। आकाशको कल्पना गर्नुहोस्, असीम आकाशको कल्पना गर्नुहोस्। त्यो आकाश जस्तै स्वतन्त्र र हल्का महसुस गर्नुहोस्। स्टेज 7, चरण 7 मा हामी त्यो असीम चेतनामा विलीन हुनुहोस्। स्वतन्त्र, आनन्दमय, सर्वव्यापी चेतनाको अनुभव गर्नुहोस्। म आकाशभित्र विलीन हुँदैछु भन्ने भाव बनाउनुहोस्। त्यो खुल्ला विशाल आकाशभित्र आफू हराएको महसुस गर्नुहोस्। चरण 8 मा फेरि शरीर बोधमा फर्काउनुहोस्। बिस्तारै बिस्तारै आफ्नो शरीरको चेतना फर्काउनुहोस्। ओमकारको उच्चारण गर्दै पूर्ण शरीरमा फर्कनुहोस्। बिस्तारै खुट्टाका औँलाहरू चलाउँछौँ, हातको औँलाहरू चलाउँछौँ, हातलाई माथि तनक्क तन्काउँछौँ, दुवै हातलाई यसरी रगटेर फेसमा, बडीमा स्पर्श गर्दै बिस्तारै तातो हातलाई आँखामा लगाएर आँखा खोल्दै खोल्दै खोल्दै, हत्केलामा आँखा खोल्दै यसरी देब्रे पल्टो हुँदै बिस्तारै बिस्तारै उठ्छौँ। यसरी यो गहिरो शिथिलता विधि, डिप रिल्याक्सेसन टेक्निक हामीले 8वटा स्टेपबाट गरेका छौँ। अब विभिन्न योग एक्सर्साइजहरू गरिसकेपछि योगा म्याटमा बसेर गर्न सक्छौँ, सुतेर ढाडको बलले गर्न सक्छौँ र विभिन्न प्रोग्रामहरूमा हामीले चेयरमा बसेर पनि गर्न सक्छौँ। यो डिप रिल्याक्सेसन टेक्निकले चाहिँ तनावबाट एकदमै टाढा राख्छ, शरीरलाई हल्लुङ्गो बनाउँछ, मनलाई हल्लुङ्गो बनाउँछ, शान्त बनाउँछ, चेतनाको लेभलमा वृद्धि गर्दछ अनि त्यो बेचैनीहरूबाट पनि टाढा राख्दछ र गहिरो निन्द्रामा पनि सुधार हुन्छ। यो निन्द्रा नलाग्ने व्यक्तिहरूले चाहिँ बेडमा सुत्नुभन्दा अगाडि यो टेक्निकहरू गरेर सुतियो भने पनि गहिरो निन्द्रामा जान सकिन्छ। यो विधिहरू हरेक दिन गर्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा चाहन्छु। नयाँ कुरा नयाँ एपिसोडमा लिएर आउने नै छौँ। हरिओम, नमस्कार।